के विधि रचायो मायामा डुबी मुटुलाई रेटी किन घाइते बनायो, किन घाइते बनायो। भाग्य आफ्नो, भाग्य
खाऊ भने दिनभरिको शिकार, नखाऊ भने कान्छा बाउको अनुहार। छोडिसके मैले ऋण लगाउनलाई।
मालिक, मैले धेरै मागेको होइन नि, मात्र 1 लाख त हो नि।
ऋण लगायो शोषक, सामन्ती, मिटर ब्याजी। छैन मसँग पैसा, लगाउँदैन ऋण।
यहाँ घरमा खाना बनाउनलाई दाउरासम्म छैन। दाउरा किन्न त पनि पैसा चाहियो। पैसा नभएर यति समस्या छ। कुनै
को त? चाखुम त।
पारको, पारको।
पारको? आहा, चाखुम।
घिच, घिच।
खोज्दा खोज्दा पसिना छुटायो यार। ल मेरो रक्सी खाएको पैसा निकाल, हिसाब म देखाइदिन्छु, एक एक हिसाब छ मसँग।
पिसाब लागेको छैन, मलाई लागेको छैन। ए जान बरु गएर साउजीको टोयलेटमा उद्घाटन गर्दे।
ओ रामु दाइ, जग्गा बेच्ने हो?
बेच्ने हो भने भन्नुहोस्, तपाईँले मागेको जति रकम हामीले पैसा दिन सक्छौँ।
म पनि जग्गा बेच्छु 200%मा। म पनि बेच्छु नि त नि, के भयो त? 200%मा म बेच्छु।
थाकेर आयो घाममा, बापरे बाप, घाममा कामै गर्न सक्दिनँ क्या हो तेरिका। राधा, ए राधा, थाकेर आयो घाममा काममा, पानी ल्याउन।
के भन्नुभयो? भित्र थिएँ,
पानी ल्याउन एक गिलास हो पानी।
के को पानी ल्याउनु? सक्दिनँ म पानी सानी ल्याउन। घरिको पानी घरिको चिया। मैले भनेको कुरा तपाईँ एउटा कानले सुन्नुहुन्छ, एउटा कानले उडाइदिनुहुन्छ। सक्दिनँ म।
के भयो? घर आएको छुइनँ, घरमा गनगन गनगन फेरि गनगन सुरु भयो।
गनगन त सुन्नै त पर्छ नि। घरमा चामल भयो भने दाल हुँदैन, दाल भयो भने चामल हुँदैन, किचनमा पकाउने न केही छ, एक थोक भयो भने एक थोक हुँदैन। अनि के गर्नु त, म मर्नु?
के हो, सामान सकियो भने मलाई बिस्तारै भन्दा त भइगयो। गाउँ नै थर्किने गरी भन्नुपर्छ, बोल्नुपर्छ, कराउनुपर्छ। ल भन त।
गाउँलेलाई थाहा छैन र? पसलै पछि उधारो छ, बाटो हिँड्न मलाई कति लाज भइसक्यो। ऐँचो पैँचो उधारोले कति दिन घर चल्छ?
म पैँचो त तिरिहाल्छु नि, म भाग्छु र खाएर भाग्दिनँ नि त।
कुराले चिउरा भिज्दैन। सबै गाउँघरका लोग्ने मान्छेहरू विदेश गइसके।
म ऋण खोजेर विदेश त जाँदै जाँदिनँ, मर्दै जाँदिनँ। बरु यही देशमा के गर्छु, पैसाका लागि विदेशीको नोकर बन्न म जाँदै जाँदिनँ, म जाँदै जाँदिनँ।
सबैजना विदेश गएर आफ्नो श्रीमतीको लागि यत्रा यत्रा मोबाइल, लुगा, कपडा ल्याइदिएका छन्। तपाईँले मेरो लागि के ल्याइदिनु भएको छ?
ए बल्ल कुरो मैले बुझेँ। कुरा त यहाँ अर्कै रहेछ। रिस त मोबाइलको, घर गहनाको, लत्ता कपडा रहेछ। घरमा सामान सकेको एउटा बहाना मात्रै हो तिम्रो त।
घर खर्च र केही गर्नको लागि भए पनि तपाईँ विदेश जानै पर्छ। त्यसै त म घरमा मिठो मिठो खाएर बस्न दिन्न।
म आफ्नै ठाउँमा यही धरतीमा मेहनत मजदुरी गरेर तँलाई एउटा मोबाइल होइन, 10वटा मोबाइलको माला लगाइदिउँला।
शेखर भाइ, यो आँखाले नभ्याउने फुलबारीहरू छ नि, यो सबै मैले लिनु खोजिरहेको छु।
बुझ्यौ? भएभरको यो जति पनि छ आँपको बगैँचाहरू मै लिनेवाला छु। तर के गर्ने, घरमा गोजो सुको पैसा छैन। गाउँलेहरूले राजा बनाऊ राजा बनाऊ भन्छ, अनि सबै गाउँ मिलेर मलाई नै राजा बनाएदेखि हुँदैन। म त यो गाउँलाई नै पल्टाइदिन्थेँ नि मजाले। अब हेर, तैँले चाहिँ भन्छस् भने तेरो लागि म मन्त्री फिक्सै गरिदिन्छु, एकदम क्लियरै। मलाई राजा बनाउने आइडिया लगा, कसरी हुन्छ त्यसरी आइडिया लगा, बुझिस्?
गाउँले सबैले फेरि राजा चोर काँक्रा चोर राजा भनिदियो भने
ए चुप न, मेरै बेइज्जत गर्ने, चुप लाग। यसलाई चुना लाउनुपर्छ, बुझिस् है? हेरे तोरीके गीत हो कि गजल? मैले केही बुझ्नु सकेन, एक्लै फतफताइरहेछ। भन न।
के सुनाउनु यार, दुःख लुकाएर दुःख लुक्दैनन्। मेरो जिन्दगीमा त दुःखै दुःख छ।
हाम्रो कान र मन दुइटै छ, भन्न तेरो कहानी र पिहानी के छ? सुनौँ न।
मेरो बुढीको दिनरात किचकिच किचकिच छ। बलु हुन्छ भने कतो साहुसँग ऋण खोजिदेऊ, म कुनै व्यापार गर्छु।
धेरै टेन्सन रहेछ, मलाई माया पनि लागिरहेछ तेरो अनुहार देखेर। यार बरु तेरो स्वास्नी कस्तो छुच्ची रहेछ है। मेरो स्वास्नी त यति सोझो छ, कण्ठ मात्र दाब्नु खोज्छ, यी चिथार्नु खोज्छ बाघले जस्तो।
काम कुरा एकातिर, कुम्लो बोकी ठिमीतिर, के कुरा गर्न आयो के कुरा भयो, मैले त कुरै कुरै बुझ्न सकिनँ। धत्तेरी।
तैँले कहाँ कुरा बुझ्छ र? हेर, पासपोर्ट छैन भने पासपोर्ट बना, म सँगसँग ऋण मागिदिन्छु, होइन र? छ भने ल्यान त 20 रुपियाँ, यसो एक ट्वाक खानु पऱ्यो क्या।
के भन्छ यो जोगीको घरमा सन्यासी छ भने तिमी नै मलाई देऊ न 1 लाख रुपियाँ, म बुढीलाई आइफोन किनिदिन्छु। सापट्टि भयो।
आज पनि तपाईँ गफमा संसारमा अरू कोही नपाएर मेरै लोग्ने घरमा आएर बस्नुपर्ने, यहाँबाट जानुहुन्छ कि पानी खनाइदिउँ? अनि तपाईँ चाहिँ काम गर्नु छोडेर के गफ लाएर बसिरहनु भएको यहाँनिर? जान्छौ कि अझै म त्यहीँ आएर ठोकौँ?
भाग, त्यसको त बुढी झन् बडा छुच्ची रहेछ। ए भाग रे भाग।
बेचारालाई किन गाली गर्नुभएको? भर्खरै आएको थियो, म पनि काम गरेर भर्खरै आएर बसेको, 2 मिनट पनि भएको छैन। भर्खर थकाइ मारेर बसेको मेरो लङ्गोटिया साथीहरू हो, मेरो यार।
के को गाली थपक थपक काम गर्नु छैन, यहाँ बसेको छ गफ लाएको छ।
ए बुढी अलिकति नास्ता त खुवाऊ अनि काममा जान्छु।
काम नगर्ने मान्छेलाई नास्ता दिँदैन, खुरुक्क पहिला काम गर्नु अनि मात्रै नास्ता दिन्छु।
गर्नै पर्ने हो त।
काम गर्नुहोस् अनि मात्रै खाजा खान दिन्छु।
कस्तो दशा लाग्यो हेत्तेरिका।
राम्रो नि खन्नु नि भनिदिएको छु मैले।
काम गर्ने कालु, मकै खाने भालु, कस्तो लाज नलागेको छोरीलाई।
बुखार यता सुन त,
हजुर मालिक। हजुर
अझै बुढाबुढी ऋण माग्न आथ्यो, अझै विदेश जाने रे।
हजुर,
4 लाख रुपियाँ उसलाई ऋण दिनुपर्ने। 4 गुणा 4 16 लाख, 16 लाखको कागज बनाउनु। मेरो नाममा होइन, तिम्रो नाममा 16 लाखको कागज बनाउनु। म 4 लाखको उसलाई चेक काटिदिन्छु, बुझ्यौ?
यति भयो मालिक, तपाईँ 4 लाख लोन दिएर 16 लाखको कागज बनाउनु भन्नुहुन्छ, यो पनि मेरो नाममा। मिटर ब्याजको हल्ला छ, मिटर ब्याजको कसरी मुद्दा हालिदियो भने मेरो त धेरै गाह्रो हुन्छ मालिक।
तिमी किन चिन्ता गर्छौ? तलदेखि माथि सबै सेटिङ छ। भोलि मिटर ब्याजीको मुद्दा त पर्दै पर्दैन। कहीँ कथुमकाल परिहाल्यो भने पनि त्यो म मिलाउँछु, मेरो जिम्मा हो। तिमी किन चिन्ता लिन्छौ?
मालिक, तपाईँ भन्नुहुन्छ भने नुनको सोझो गर्न म तयार छु।
जाऊ, मैले भने जस्तै गर्नु।
हस्, हुन्छ मालिक।
न माई बडा न बाप बडा, सबसे बडा रुपैयाँ।